स्काई वाक चढ्नुलाई 500 लाग्छ अरे, हामी चढिसकेको। हामी अब चढ्दैौँ न। त्यहाँमा मात्र चढ्ने, त्यहाँबाट केही देखिने भए त केही हुँदैन थियो।
ओहो,
ओ my God, कस्तो राम्रो। ल
सबै हटिहाल्यो नि।
ल, कस्तो राम्रो रहेछ नि त। ल।
तपाईँलाई चिकन एउटा तपाईँज्यूलाई, भाउजूलाई, यो चाहिँ एउटा खतरा मानिसलाई।
ल चाखौँ, मिठो होइन?
ओ, म यही खाना भने आउँछ अब गाडीबाट।
त्यो मिठो, हामी चाहिँ सबै खुसी भयौँ।
त्यो पनि only 150. So please please do visit please. घन्टा लगाएर युट्युबमा इन्स्टाग्राममा खोज्दा खोज्दा बल्ल बल्ल पाएको थिएँ।
साथीहरू, हामी चाहिँ धनकुटा जाँदैछौँ होइन। यता चाहिँ यति धेरै गाडीहरू आउँदैछ, हामी चाहिँ यहाँ बिसाइरहेको थियौँ। अब चाहिँ हामी जाँदैछौँ। Let's go, let's go.
Vamos Argentina!
ल हामी चाहिँ जानु लाग्यौँ। यता सर हुनुहुन्छ, उठ न, के गर्नुहुन्छ?
हामी चाहिँ भुइँमा बस्नु।
हामी चाहिँ के गर्नु?
बस्नु। ए बोय।
ल हामी चाहिँ धनकुटा जिल्ला प्रवेश गरिसक्यौँ। यो चाहिँ यस्तो राम्रो रहेछ।
ल उताबाट निक्लिन्छ,
यहाँ रहेछ हो।
यहीँ राख्दै। यहाँ स्काई वाक छ एउटा, त्यहाँ जानुपर्छ।
झरना हामी यहाँ झऱ्यौँ।
यहाँ माथि स्काई वाक छ, त्यहाँनिर जानुपर्छ।
धनकुटा आयौँ। चौतारी क्याफे अरे।
टावरमा
बाबु यहाँ गाडी राख्दा केही हुँदैन।
के हुँदैन, टाइम दिइसकेको छ अहिले।
यता बाबु छ साथीहरू।
खिचिदिन्छु म चाहिँ एउटा
हजुर।
टायर हराउँदैन।
हामी चाहिँ फेरि टाढा आइसकेको छौँ। ओ my God, यस्तो चिसो हावा आइरहेछ नि। यतापट्टि बाबा हुन्छ, यतापट्टि मम्मी। हामी जाँदैछौँ मस्त स्काई वाक प्रोबब्ली स्काई।
ल साथीहरू, हामी चाहिँ है धनकुटा यता आइसक्यौँ। धनकुटा जिल्लाबाट पनि अलिकति अगाडि चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। अनि अब चाहिँ हामी कहाँ गएको रे? हामी कहाँ गएको रे कान्छा?
उसकै
स्काई वाक, स्काई वाक कि वाक हो के हो, जाँदै गरेको साथीहरू। आजको मेरो भिडियो त कस्तो गाजाक र गिजिक छ त होइन। के खाएको हिसान? भिडभाड, पुरै भिडभाड हुँदो रहेछ। ओ घाम पो लाग्यो, यस्तो छ।
मम्मी के खान्छ?
तिमी नखाउ न अनि, तिमी अगाइरहेको छौ अनि तिमी अगाएपछि त नखाँदा हुन्छ।
भर्खर खाएर।
यता चाहिँ यस्तो छ है साथीहरू। साइड मान्छेहरू चाहिँ कति धेरै भिडभाड हुँदो रहेछ क्या। यो चाहिँ धनकुटा हेर्नु त, कस्तो रमाइलो, हुस्से लागेको रौता जस्तै लाग्यो है। सबै झर्नु हुँदैछ। हेर्नु त साथीहरू, यहाँको भ्यू चाहिँ 500 अरे। मन्दिर छ ए साथीहरू। ए यता साइडमा
ल 80 वर्ष माथिकोलाई निःशुल्क अरे, 70 वर्षदेखि 79 वर्ष।
स्काई वाक।
यहाँबाट हामी फर्क्यौँ। दाइ राम्रो गीत गाउनु हुँदो रहेछ। आऊ आऊ छिटो। हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। ए यता बस यता।
कस्तो राम्रो गीत गाउनु भएको है मम्मी।
हामी चाहिँ आइसक्यौँ। स्काई वाक चढ्नुलाई 500 लाग्छ अरे, हामी चढिसकेको। हामी अब चढ्दैौँ न।
धेरै थोरै पैसा थियो मम्मी।
त्यो सिसामा मात्र चढ्ने, त्यहाँबाट केही देखिने भए त केही हुँदैन थियो।
सिसामा त जम्प गर्न फेरि फाल्टै पैसा लाग्ने रहेछ। फ्री फलहरू जम्पहरू गर्नु।
ल
छुट्टै 500 लाग्ने फेरि।
अरू भ्यू देखिने भए त ठिकै हुन्थ्यो। त्यहाँबाट केही देखिँदैन रहेछ, जान्छ।
भ्यू चाहिँ देखिन्छ होला कि देख्छ होला, खास चित्त बुझ्दो लागेन मलाई।
छोडोस् अब हामी।
हामी त गइसक्यौँ मम्मी। यत्तिकै कति 1-2 सेकेन्डको लागि मान्छे कहाँको पाएछ
ल धनकुटा। अन्त होइन 500 कहाँको तिर्छ होइन। हामी त यतिकै धनकुटा आइसक्यौँ, यतिकै खुसी छौँ।
पैसा के ठाउँ ठाउँमा मान्छेहरू पैसा लुट्नै बस्छ है।
Yes sir.
Mummy?
हजुर
यसो त
ल हामी चाहिँ जाँदैछौँ, झर्दैछौँ। यो चाहिँ रहेछ क्या धनकुटा है कान्छ
हजुर, बाटो अलिकति
साइडमा होइन। कति धेरै गर्मी छ। अघि भर्खर त कति हुस्से लागिरहेको थियो कि, अनि लेखै जस्तो आएको जस्तो लागिरहेको थियो त।
मम्मी
चाहिँ अगाडि जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट नमस्ते झर्ना जान्छौँ होइन कान्छ?
हजुर।
कता हो मम्मी?
हामी यहाँबाट चाहिँ नमस्ते झर्ना जान्छौँ होला, हामीलाई थाहा छैन
तलतिर हो। नमस्ते झर्ना टाढा हो।
भनेको यस्तो क्या, सुनेको कुरा सुख, पुगेको के
यस्तो।
एउटा के भन्दा न
अरे सुनेको ठाउँ सुखी, पुगेको ठाउँ दुखी।
सुन्नु न बाबा, तर एउटा कुरा मलाई के लाग्यो भने यहाँ रौताको जस्तै, तर रौताको जस्तो घर चाहिँ होइन, अलिक विकसित चाहिँ हो होइन यहाँ।
यो त अनि
जमानाकै बाटो हो नि त यो।
त्यो चाहिँ हो, हावापानी ठ्याक्कै उहीँको जस्तो हाम्रो। अब यही हो ठाउँ देखियो।
हामी केटाकेटी हुँदैखेरि यो बाटो सुरु भएको अनि घर पनि
तिमी मजा आउँछ रौतामै मजा आउँछ।
अन्त होइन
पार्क।
रौता त
चाहिँ धनकुटा
बस्नुभयो बज्यो बाबा
हो। त्यहाँबाट यताबाट चाहिँ झऱ्यौँ।
हो।
ए यो माथि हो कान्छ, त्यो पो रहेछ नि, अघि नदेखेको त म त। स्काई वाक मैले त्यो नदेखेको त,
ए उ त हो रहेछ।
हजुर, यही त हो,
त्यो मैले नदेखेको।
यही त हो स्काई।
अगाडि जाँदैछौँ साथीहरू। यो चाहिँ नमस्ते झर्ना जाने बाटो हो रे।
मिनट चाहिँ 11 मिनट देखाएको छ। अब
ओहो कस्तो आनन्दकै तर शीतल। गाईघाट बस्दा बस्दा त साथीहरू यस्तो आनन्द लाग्ने ठाउँतिर पो आइपुग्यौँ त हो। झर्ना जाने बाटो चाहिँ यस्तो आनन्दमय रहेछ होइन। म चाहिँ आनन्द लिँदै हिँडिरहेको छु कि साथीहरू, तपाईँहरू पनि भिडियो हेरेर आनन्द लिनु। देखिँदै देखिँदैन रहेछ कि, अलिकति फ्यासै देख्यो, देख्दै देखेन। ए यता रहेछ, यो चाहिँ फर्म रहेछ। क्याफे कान्की छ। तरकारीहरू
हाम्रो चाहिँ आयो नि त, फेरि राम्रै बाटो।
बाटो रहेछ। आनन्द देखिरहेको छ हामी चाहिँ।
हो, त्यसरी राख्ने रहेछ
घाममा बस्ने बाबा।
के
साथीहरू हामी चाहिँ अब नमस्ते झर्ना हिँड्यौँ।
पैसा छैन नि होइन,
कागजपत्र त केही हुन्न।
पर्दैन।
कागजपत्र लगाएर के काम हो कसलाई? मेरो कान पुरै बन्द भएर के सुनेको छैन आफूले बोलेको।
ऊ के हावाले
बिहारको गाडी जस्तो बिहारको गाडी,
छिटो जाँदैछौँ।
इन्डियाको
अब फेरि अघि चाहिँ मैले लेखिदिएको थिएँ, पानी त छैन होला।
पानी ल्याएनौँ हामीले, छैन त्यहाँ,
अँ
अलिकति त
अलिकति मात्र छ।
यहीँबाट लिउँ एउटा। के झर्नाको पानी खानु मिल्दैन?
हामी दिने होइन
हजुर
बाउलाई कि भित्र पनि पाउँछ होला।
पाउँछ होला, पाएन भने त्यही खाइदिने, शुद्ध पानी झन् साह्रो।
हो त
कस्तो घाम छ।
अँ के अहिले भर्खरसम्म घाम थिएन साथीहरू, अहिले हामी जानु आँट्दा त पुरा घाम।
के हो बाबा हेर्नु नि,
सिन्कौलीको ऊ जस्तो छ होइन?
सिन्कोलीको बोक्रा हो।
यता पनि चल्दो रहेछ सिन्कौली। होइन अङ्कल, उनी हो छाता ल्याउनु भन्दै हुनुहुन्छ कान्छा शिशिरले त। यस्तो रहेछ,
हाम्रो छाता त्यहाँ लगाएर
यस्तो रहेछ। टिकट काउन्टर, टिकट काउन्टरमा त टिकट छैन त नि।
जान लाग्यो जाँदैन बाचा खेर फर्कदिनु।
मलाई त खुजुरा पैसा छैन हौ।
ए तपाईँ दिने?
100को साटन
ए 50, ए 20 दिनु होइन, तपाईँ 20 म 20। ल
त्यही भएर नमस्ते मामा
खोइ झर्ना।
जाम न,
त्यही हो
ए ल जाऊँ।
हेर्दै त जाम न, सुरुमै जज नगर्नु न, हिँड्नु आनन्द कस्तो राम्रो।
अब
जाने त हिँड्नै मलाई काइदा लागेको छ कि मान्छेहरूले मलाई
हावामा
ल ए हामी चाहिँ हिँड्यौँ।
हिँड्नै काइदा लागेर हो कि झर्को लागेको गाडीभित्र त
हामीलाई झर्को लाग्यो भने त गाडी चलाउने मान्छेलाई त उफ्रिनु मन परिहाल्छ नि होइन अङ्कल?
ए
झर्को मान्नु हुँदैन,
गएर पुरै भन्दैछ।
झर्को मान्नु हुँदैन। यस्तो रहेछ, राम्रो।
मम्मी यो खुट्टामा सर्प हो? ए धन्न अत्तालिनु भएन। मेरो कान बन्द भयो कसरी पो खोल्नु।
यस्तो रहेछ है। अम्मो बाबु लड्छ,
कृपया त्यहाँ पढ, कृपया सावधानपूर्वक हेरिदिनु होला।
गाडी सजाइदिउँला।
कसरी हिँडिरहेको छ?
सावधान के मजाले यसरी त्यसो नगर, फोहोर हुन्छ, लुगा त बिग्रिगयो होला त।
झुट्टो हुन्छ त कपडा।
कान सुन्दैन के हो? ओहो साथीहरू पुरा गर्मी भयो त, गर्मी।
हामी त गएकै भन्दा लाठी किन यसरी घिसेर हिँड्छ? लाठी नघिस्रिन।
अगाडि इन्डियन मान्छेहरू रहेछ, यो विदेशी मान्छेहरू आइसक्यो, हामी भर्खर आउँदैछौँ।
ए
चार पाँचवटा गाडी त्यहाँ देखेँ बिहार।
ए हो, ए
अनि अङ्कलले भन्नुभएको थियो अघि नै।
अनि इन्डियन मान्छेहरू यहाँ आउँछ, हामी चाहिँ त्यहीँ भएर पनि कहिले पुग्ने कहिले पुग्ने, खै यो त खोलेसम्म हो कि क्या हो भन्दै हामी त्यो रमाइलो गर्नै जान्दैनौँ।
तर राम्रो रहेछ नि त नि बाटो पनि कति राम्रो।
मलाई त मन पऱ्यो बाटो पनि एकदम मन पऱ्यो,
हजुर अनि त कति राम्रो बनाएको रहेछ। ल हामी चाहिँ
ट्रेल नै बनाएको रहेछ पुरै।
म त कि गरगरे छ जस्तो।
अँ होइन, म पनि त्यही सोचेको थिएँ, गरगरे के माटो।
के के जस्तो भनेको? ए
बाबा चाबी झर्छ
ल
मलाई
ल जाम जाम,
छत्री हटा के देखो न त पाछा से देखेगा।
चलो। अरे लोग शौक से छतरी नया नया ले लिया। चलो आराम से बेटा, आराम से, आराम से बेटा,
पानी यता रहेछ नि त। अब चाहिँ बाटो उता रहेछ के अरे, यहाँबाट चाहिँ भित्र यस्तो
बारिश होने लगती है ना।
छैन त केही ल्याएन।
यसो हेर्ने आउने।
होइन, हेर्नु फोटो खिच्नु त ठिक छ अहिले, नुहाउनु चाहिँ अलिकति म त डेली बाढी आएर अलिकति रिक्स
100 कति भयो?
के थाहा छैन।
छ, खुजुरा यहाँ पनि छ, जाऊ जाँदा हुन्छ हौ।
म्याक्सिममलाई भनेर पठाएको क्या, त्यो एउटा ग्रुप छुटेको त्यो ल्याङल्याङ गर्ने चाहिँ नेपाली कि इन्डियन हो?
यो चाहिँ टिकट काट्यौँ,
अहिले आउँछ होला नि त, यहाँ आउँदाखेरि मलाई भेट्छ नि त, म सम्झेर पठाउँछु।
यो चाहिँ आरू हुँदो रहेछ है।
ल ल म्याक्सिममलाई।
साथीहरू हामी चाहिँ भित्र पसिसक्यौँ होइन, पसेर पनि सिँढी रहेछ। अनि हामी जाँदैछौँ। गर्मी रहेछ तर अहिले चाहिँ गर्मी पो भयो।
अघि त शीतलै थियो। यस्तो छ, मान्छेहरूको भिडभाड चाहिँ टन्नै हुँदो रहेछ। उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको जस्तो छ। बिस्तारै हिँड न अलिक मजाले बाबु। ए यस्तो पहिरो पनि जाँदो रहेछ नि यहाँ चाहिँ।
युसन बिस्तारै है।
यता चाहिँ यो चाहिँ झर्नाको मुनिको खोला होला सायद। यो चाहिँ अनि पुल भइहाल्यो। यहाँ चाहिँ मान्छेहरू भिडभाड छ। अनि त्यसपछि म चाहिँ यहाँ पछाडि छु, अहिले चाहिँ अगाडि जानुभयो अङ्कलहरू। यस्तो छ, यहाँबाट चाहिँ आयौँ, चाहिँ खोला भइहाल्यो। तर त थियो नि, यो छ त यो एउटा ए युसनको
अहिले पुस्नु होइन नि, यहाँ होइन, भरे नुहाएर सोचेको।
पुस्नु केही हुँदैन। ए उहीँ त छ,
म पनि नुहाउनु।
नुहाउनु दिँदैन अरे त।
मम्मी हिँड्न गाह्रो, बिस्तारै हिँड्नु पर्ला है।
सानो सानो।
भिडभाडहरू यस्तो छ। हामी चाहिँ जाँदैछौँ।
मम्मी यही मम्मी यताबाट बोकिदिनु।
हजुर हजुर, ल के भन्छ, भिडभाड भिडभाड, झर्नाको सानो झर्ना होला यो चाहिँ सायदै। यस्तो रहेछ हौ। आनन्द आएछ?
ठिकै छ,
महानन्द कि त्यस्तो धेरै जस्तो त देखिँदैन। घुम्नु जाने भएपछि के गर्नु, यस्तै हो।
यस्तै हो है कान्छी, यस्तै।
गरेको छैन यो त दादा भइसक्यो नि। ओहो, यहाँ त ऊ नगर है, हात नपक्र न, साइडमा हिँड न सिधाले, कस्तो हौ। ल आन्टीहरू यता आउनुहुँदैछ, अङ्कल भाइ। आम्मा बाबु बस बस त्यहीँ।
माथि नै पो जानुपर्छ झर्ना।
ए ऊ त्यो माथि जानुपर्ने रहेछ है।
जाऊँ न बिस्तारै बिस्तारै।
मान्छे यिनीहरूले चाहिँ नटेरेको रहेछ नि।
ठिक हो। हेरेर मम्मी एकदम हेरेर यहाँ त
यहाँ कान यो छन्, कसरी जान्छौ अब तिमी बिस्तारी? ल साथीहरू, बाटो त यस्तो रहेछ जाने, कसरी जानु, म त डरले मर्ने रहेछ त। गइसक्नुभयो मेरो अङ्कल आन्टीहरू चाहिँ, अनि म चाहिँ जाँदैछु। बाटो चाहिँ यस्तो रहेछ। ओ my God, मलाई त डर लाग्यो त। डर त के डर र है, यो झर्दिँदैन होला। पारी गइसक्नुभयो, कति धेरै भिडभाड, अनि मलाई पसिनाले खलाएर मारिसक्यो हौ। आमामा हेर्नु त, यस्तो पो रहेछ यहाँ त। ओ my God, oh my God, कति धेरै भिडभाड। नमस्ते झर्ना त यस्तो पो हो। ओहो ओहो, मेरो साथीहरू त माथि पुगिसक्नु भयो, अङ्कल आन्टीहरू त त्यहाँनिर छु। ओ my God, छी झनै लडिन यहाँ। यस्तो भिडभाड, यस्तो छ भिडभाड चाहिँ। म चाहिँ यस्तो छु। ओ my God, कति धेरै भिडभाड यार। आमामामा, के यस्तो नमस्ते झर्ना। Oh my God, what a nice guys. Oh my God, कस्तो राम्रो हो। ओहो हेर्नु त, जाऊ, कस्तो राम्रो रहेछ होइन,
भाउजूलाई फोटो लगेर जाऊ, सोध न, मिल्छ होला हौ त्यहाँ।
कस्तो राम्रो।
त्यहाँसम्म फोटो खिच्नु त्यहाँसम्म गएर होइन,
यहाँ फोटो खिच्नु जानै मिल्दैन रहेछ, मान्छेहरू चाहिँ पसिरहेछ मुनि चाहिँ। यहाँ चाहिँ यस्तो my God, कति राम्रो रहेछ तर।
फोटो उता चाहिँ जानु पर्ला है त्यहाँ। त्यहाँबाट खिच्नु पऱ्यो।
ल जाम, बिस्तारै हिँड बिस्तारै।
बिस्तारै बिस्तारै जाऊ। हामी चाहिँ अगाडि जाँदैछौँ। भिडिन्छ के हो? भिडिन्छ के हो?
छैन भिडिने। ओहो
ओ my God, कस्तो राम्रो। ल
सबै हटिहाल्यो नि।
ल, कस्तो राम्रो रहेछ नि त। ल
यसमा त गएर उ बनाउनु
आमामामा, कति आनन्द हो। ल हेरेर पनि हिँडिसक्यौँ होइन। अब चाहिँ हामी ल हिँड छिटो। यस्तो छ बाटो चाहिँ, अघि आएकै बाटो हो। यस्तो रमाइलो रहेछ। कपाल सपाल सबै बिग्रेर के ठ्याक्कै बाटो रहेछ। मान्छेहरू चाहिँ कति धेरै हौ। हामी चाहिँ पानीमा पसेनौँ। ओ my God. हजुर
माथि धेरै कालमा गएर हिँड्दै हिँड्दै गएर कहाँ शीतल गएर बसेर अनि थुक्पा खाने अरे क्या
कस्तो सलल चिप्लेको त नि। ल
भन्छ।
छि,
के बाबा
अबै अबै के हो यस्तो। हामी चाहिँ फर्क्यौँ।
रौताको जस्तै सिन्धी है बाबा।
हजुर यहाँबाट आयौँ, यहीँबाट फर्क्यौँ। ल चाहिँ फर्क्यौँ। झर्ना हेरेर पनि फर्किसक्यौँ। टिकट चाहिँ यहाँ काटेको थियौँ। ओह गर्मीले मरे। चाहिँ यहाँनिर छु। यहाँ चाहिँ पसलहरू पनि छ रहेछ। हामी चाहिँ खाजाहरू खाएरै आयौँ नि त, त्यही भएर यस्तो रहेछ। मैले तपाईँहरूलाई अघि पनि देखाएँ नि है। ए यहीँबाट लिँदा भइहाल्यो नि, 100 अनि 50 रुपियाँ। हेर्नु त यो दुइटा हो, त्यहीबाट लिनु के।
यो के ऊ हो?
हजुर त्यही पुस्तक काट्यो खाने र त्यस्तो मिठो त हुँदैन।
पुस्तकहरू
ए खाऊ न अब है। लु हिँड।
बाबाले त्यो समाउनु भयो त मन पराउनु
त्यो त खै 120।
कति रुपियाँ? 120।
एउटा एउटा खाएनौँ है। होइन त्यो पनि
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ छ, यहाँ।
नखाने, म हामी त नखाने, हामी त नखाने नखाने
खानु न।
हुन्छ फर्क्यौँ खाँदै खाँदै। यस्तो छ। माथिबाट हिँड, माथिबाट यो माथिबाट हिँड न।
सानो लडिन्छ है यो त। मन झुइ झुइ हुन्छ यो उसनलाई देखेर।
यस्तो मिठो आएको माया
हिँड बिस्तारै अगाडि, यतिमा बिस्तारै हिँड्ने बाबु।
के को बनाउँछ यस्तो मिठो हुँदैन है।
हो कुराउने जस्तो छैन।
कुराउनी के त भन्दो रहेछ। वा कुराउनी वाउ
वाउ
दामी।
यस्तो छ।
यो अनि त्यसपछि पेडा हुन्छ नि भाउजू, खतरा प्योर पेडा
साँच्ची पेडा कहाँ हो? पाउ खाऊँ न हामी पनि।
हो। जानु जाँदाखेरि पायो भने
अहिले भरे भन्छ पीडा पीडा भनेर बाटोमा है बाबा।
कहाँ त्यस्तो लिने हो त? होइन अर्ग्यानिक पेडा।
अब चाहिँ हामी निस्किसक्यौँ। नमस्ते झर्ना हो। यो त के हो?
नमस्कार
सिम्बुवा अरे, सिम्बुवा नमस्ते झर्ना।
सिम्बुवा, नमस्ते।
ल हामी चाहिँ गएर पनि फर्किसक्यौँ। हामीलाई चाहिँ मजा आयो होइन यो
आएन,
भन न, मजा आयो भनेर, मजा आयो भन न।
मजा आएन।
त उल्टो पो बोल हौ। मजा आइराखेको बेला पनि अझ मजा आएन भन्छ त। के हो साथीहरू यस्तो गर्मी। झर्नाभन्दा माथि आइसक्यौँ होइन साथीहरू। मेरो भिडियो आज कस्तो कस्तो काचाक कुचुक भएको छ तपाईँहरू अब बुझ्नु। म गाडीमा हिँडिरहेको छु नि त, अनि जता मन लाग्छ त्यतैतिर अन गरिहाल्छु। यस्तो छ। यहाँ चाहिँ सिन्धुलीको बाटो जस्तो लाग्यो कि, त्यही भएर मैले यहाँ चाहिँ क्यामेरा अन गरेँ कि। हेर्नु त ऐनै ऐना रहेछ।
मन्दिर रहेछ नि त। आमामा गर्मी खाँदा खाँदा त यस्तो हेर्नु त यस्तो मजा आउने, हाम्रो रौताहरूतिर जस्तै के ठ्याक्कै।
बजार लान आँटिसकेर फिल्ड बनाएको।
यहाँ ए होला होला, यहाँ चाहिँ के को फिल्ड बनाउँदै रहेछ साथीहरू। यता चाहिँ सबै कुहिरोले ढाकिरहेछ।
फेरि टाढो हुन थाल्यो है।
हजुर मजा आयो नि। रौता जस्तै रहेछ के, तर यहाँको मौसम चाहिँ ठ्याक्कै रौतासँग मिल्ने रहेछ। हजुर है, यस्तो रमाइलो बाटो। नमस्ते झर्ना गएर नमस्ते नगरी आइहाल्यौँ। हो
आधी घन्टा 40 मिनट लाग्ने रहेछ झन्डै।
पानी आउनु लाग्यो साँच्चै, पानी छिटाउनु थाल्यो। ओहो लेख रहेछ लेख,
जे भए पनि आधी घन्टा चाहिँ लाग्दैन भन्नुभयो। यहाँबाट तल भन्ने थाहा भयो।
साँगुटार गढी।
अटोमेटिक।
ल हामी चाहिँ यता आइसक्यौँ। ए धनकुटा होइन त, के अरे यो भेडेटार?
धनकुटा नै हो हजुर, भेडेटार।
भेडेटार।
छिटो छिटो आउन, आउनु छिटो, उता भिडियो गरेर छिटो
आऊ छिटो।
आउने।
भेडेटार आइसक्यौँ, जानु आँट्यौँ। रेशमा होटल अरे यहाँ बसिरहेछ। पानी पर्नु लाग्यो साथीहरू धनकुटामा त। चाहिँ खाजा खानु बिसाइरहेको छौँ। हेर्नु त हाउसे लागेको कस्तो आनन्द हौ, मेरो गाउँ जस्तै लाग्यो, मेरो घर जस्तै, यस्तै आनन्द लाग्दछ। नखाने हजुर?
मेरो काकालाई यो हो। अनि चिकेन कता हो?
चिकन दुई ठाउँमा।
यहाँ म हामी राख्छु।
हामी चाहिँ खाजा खानु लाग्यौँ।
के भयो चिकन कसलाई तपाईँ होइन, तपाईँलाई अनि चिकन एउटा तपाईँज्यूलाई, भाउजूलाई, यो चाहिँ एउटा खतरा मानिसलाई।
ल चाखौँ। के भयो?
ल अब सुरु गरौँ त कान्छी,
ओहो, गर्नु गर्नु
सुरु गरौँ त ल, सुरु गरौँ ल।
अब सुरु गर्नुपर्छ त। ल भेडेटारको के अरे
गर्नु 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 भेडेटार।
अङ्कल चाख्नु त।
भेडेटारको थुक्पा,
म चाहिँ ए खानु पऱ्यो।
लडायो।
के अरे के अरे के अरे यो?
भेडेटार के अरे
भेडेटारको
थुक्पा खाउँ है कस्तो।
चिकन चाउमिन भन्छ। चिकन त काटेको काटेको त्यो माथिबाट हालिदिने मात्रै के, चाउमिन घोल्ने घोल्ने माथिबाट टक्क हालिदिने, चिकन चाउमिन भयो अब त्यो।
उसिनेर आयो।
त्यत्तिकै राम्ररी भुटेर टक्क गरेर छैन कि यहाँ चाहिँ टक्क फ्राई टाइपको रहेछ।
हामी चाहिँ यहाँ थुक्पा खाएर आयौँ होइन, निस्क्यौँ। यस्तो मिठो थुक्पा थियो, यस्तो मिठो, त्यही माथि कति सस्तो। हामी छक्कै परिरहेको छौँ होइन। आउनु होला है तपाईँहरू पनि यहाँ खानु होला। कति मिठो लाग्यो तर मलाई त। कान्छा मिठो होइन, मिठो होइन,
रातो रानी फुले। हजुर, ओ म यही खाना होइन आउँछ अब गाडीबाट।
त्यो मिठो। हामी चाहिँ सबै खुसी भयौँ।
त्यो पनि only 150। So please please do visit please.
Reshma hotel.
मैले त्यत्रो बेरसम्म कति एक घन्टा लगाएर युट्युबमा इन्स्टाग्राममा खोज्दा खोज्दा बल्ल बल्ल पाएको थिएँ। It's worth it, it's worth it.
ल ल साथीहरू सुन्नुभयो नि, यस्तो राम्रो मिठो थुक्पा खानुलाई आउनु होला। यहाँबाट चाहिँ हामी चाहिँ धरानतिरबाट आयौँ। यता चाहिँ कान्छा कता जाने रे? यता चाहिँ
रातो रानी।
ल ल, बाई बाई भेटेटार।
घर आउनु 16 किलोमिटर
बाई बाई भेटेटार।
घर। बाई भेटेटार। मिठो खुवायो, के खुवायो मिठो?
थुक्पा मिठो भयो।
टुक्का।
ल, हामी चाहिँ मिठो थुक्पा खाएर हिँड्यौँ होइन।